दर्शकबिन, न्यु रोडका व्यापारीहरू पसल बन्द गरेर यति बेला पार्किङ खुल्ला छ भन्दै चाहिँ आन्दोलनमा उत्रिरहनु भएको छ।
मैले चाहिँ अब बालेनको पुरै हात धोएर समर्थक पनि होइन, काहीँ गलत पनि हुनसक्ला है। विनाशपछि विकास एकदम स्योर छ है, त्यसले गर्दा केही चिज हामीले गुमाउनु पनि पर्छ होइन। तर यहाँ मान्छेले के चाह्यो भने नि, यो पार्किङको एरिया यहाँनिर हो होइन, तर यहाँ छोडिदियो भने यहाँ पनि पार्किङ गर्छ क्या।
यहाँ चाहिँ यति बेला न्यु रोडका व्यापारीहरू सबै सडकमा उत्रिएका छन्, के का लागि हो यो?
यो चाहिँ पार्किङ हटायो बालेनले भनेर हो होइन, तर बालेनले जे गरेको छ यो सही गरेको छ, किनकि भाडा खाने भएपछि अन्डरग्राउन्डमा पार्किङ निकालेर घर बनाउनु पर्छ होइन। सटर खोलेपछि यो बालेनले जे गरेको छ नि एकदम बेस्ट हो यो।
तर एउटा कुरा के हो भनेदेखि नि, एउटा भोटको लागि छ नि धेरै देश बर्बाद बनाइराखेको छ क्या, बुझ्नुहोस् न तपाईँले, देशै बर्बाद बनाइराखेको छ क्या एउटा भोटले गर्दाखेरि के। भोलि बालेन भन्ने एउटा व्यक्तिले कोही छर छिमेकी इष्टमित्र नभइकन ऊ म यो देशलाई मात्रै बनाउँछु भनेर गइदियो भने छ नि, साँच्चीकै यो देश चाहिँ बन्ला होइन। तपाईँ नाता गोता कृपावाद सबै कुराले चाहिँ पछि लाग्नुहुन्छ भने यो देश छ नि कहिल्यै बन्दैन। हेर्नु
दर्शक पनि यति बेला तपाईँ देख्न सक्नुहुन्छ न्यु रोडमा अनौठो खालको आन्दोलन भइरहेको छ। कोही चाहिँ समर्थनमा आन्दोलन गरिरहनु भएको छ भने कोही विरोधमा। काठमाडौँ महानगरपालिकाले आज बिहानैबाट सडकै अवरोध गरेर गरिने पार्किङलाई, यो सिस्टमलाई नै, यो व्यवधानलाई नै हटाउँदैछ। हो, यही विषयलाई लिएर यति बेला व्यापारीहरू कोही समर्थनमा छन् भने कोही विरोध गरिरहेका छन्। विशेष गरी काठमाडौँ महानगरपालिकाले न्यु रोड असन भोटाहिटी आउनुहुने ग्राहक र व्यापारीहरूको लागि पार्किङ सेन्टरै छुट्याइदिएको छ। पुरानो बस पार्कमा, काठमाडौँ महलमा र केही समयमा धरहरामा पनि हुँदैछ। यति बेला भने व्यापारीहरू हाम्रो व्यापार घट्छ, ग्राहकहरूलाई अप्ठ्यारो हुन्छ भनेर आन्दोलनमा उत्रिरहेका छन्।
माथि चलिरह माथि माथि
व्यवसाय नै बन्द गरेर सडकमा उत्रिएका पनि देख्यौँ, हजुर
कोही पक्ष भने यो ठिक छ भनेको देख्यौँ, के हो खासमा?
मेरो तर्फबाट चाहिँ ठिक छ है सर। तिनवटा पसल चलाइराखेको छु म है। यो एउटा चाहिँ कुनै हाइवेले जोडेको सडक पनि होइन, कुनै मूल सडक, मूल बजार, मूल गाउँमा जाने, कुनै सहरमा जाने ठाउँ पनि यो होइन। यो चाहिँ एउटा इलेक्ट्रोनिक्सले जमेको ठाउँ हो है। र यसको हिस्ट्री चाहिँ 2052 सालमा जम्मा 4वटा 5वटा पसल थियो यहाँ है। त्यो बेलामा यो साइड साइडमा धान कोदो सुकाउने ठाउँ हो यो है। र यो कुनै पाइक पर्ने ठाउँ छैन। तर यहाँ के भयो भने इलेक्ट्रोनिक्सले जमिदियो। पहिला हामी रेडियो टिभी बनाउँथ्यौँ, पछि इलेक्ट्रोनिक्स चेन्ज भएर डिजिटल जमानामा गएपछि मोबाइल आयो, यो एउटा हब बन्यो है। हब बनिसकेपछि यो बजार खतरासँग चल्यो है। अब चलिसकेपछि समस्या त आइ नै हाल्छ है। तर यहाँ के हो भने नि सर, मैले चाहिँ अब बालेनको पुरै हात धोएर समर्थक पनि होइन, काहीँ गलत पनि हुनसक्ला है। विनाशपछि विकास एकदम स्योर छ है, त्यसले गर्दा केही चिज हामीले गुमाउनु पनि पर्छ होइन। तर यहाँ मान्छेले के चाह्यो भने नि, यो पार्किङको एरिया यहाँनिर हो होइन, तर यहाँ छोडिदियो भने यहाँ पनि पार्किङ गर्छ क्या, बिच सडकमा पनि राखिदिन्छ। हाम्रो बाइक त हामीले सटरभित्र पनि हाल्नु पाउनुपर्छ यहाँ। यो मान्छेले सुख सुविधा चाहिएको छ एक नम्बर है। अर्को लाखौँ भाडा तिरेर म बसिराखेको छु ठिक। अब यहाँ फुटपाथीहरूले के गरेछ भनेदेखि हामीले सडकमा चाहिँ पेटीमा चाहिँ फुटपाथको सामान राखेर बेच्नु पाउनु पर्यो भनेर भनेको छ ठिक। अब हामी झुत्रो झुम्रो लुगा लाएर त यहाँ व्यापार त नहोला, आफ्नो पीडा आफैसँग छ, चिटिक्क लुगा लाएर त आउनै पर्यो पसलमा। तर हामीसँग भएर होइन नि त यो पसलको सोको लागि। तर हामीले कहिले कहाँबाट कहिले कहाँबाट घर बेटीलाई त छोड्दैन, भाडा त हामीले तिरिराखेका छौँ है। अब फुटपाथीले के भन्छ भने हामीलाई चाहिँ यहाँ पेटीमा चाहिँ सामान राखेर बेच्नु पाउनु पर्यो भनेर भनेको छ। अब म एउटा हेडफोन 200 रुपियाँमा बेच्छु, फुटपाथीले त लाख रुपियाँको त्यो भाडा त तिर्नु पर्दैन नि त। उसले त्यही हेडफोन चाहिँ 150 रुपियाँमा बेच्छ या 100 रुपियाँमा बेच्छ नि त, उसले त कहीँ तिर्नु परेन। अब हामीले त मजबुरी 50 रुपियाँ खानु भने त हामीले यहाँको त भाडा तिर्न सक्दैनौँ। सो त्यसले गर्दाखेरि अब यहाँ उनीहरूको डिमान्ड के छ, बालेन गलत भनेको छ नि त। बालेन गलत किन भयो भने उसलाई चाहिँ त्यहाँ सडकमा चाहिँ सामान राख्नु दियो भने चाहिँ ऊ बालेन सही रे, अनि सामान सडकमा राख्नु दिएन भने चाहिँ बालेन गलत रे। त्यो कुरा हुँदै होइन। किनभनेदेखि यदि बालेनले फुटपाथमा सामान राखेर बेच्नु पाउनुपर्छ, यो नियम ठिक छ भने छ नि, म 1 लाख रुपियाँ भाडा किन दिने? म त्यो मोबाइल यहाँ एउटा तन्न बिछाउँछु होइन, म पनि टुक्रुको राखेर बेच्छु नि त, बिसटा पनि राख्नु परेन, केही पनि राख्नु परेन। यो मेरो माग पुरा हुने कि नहुने त? अनि बालेन कसरी गलत भयो त?
पार्किङकै कुरामा पनि यति बेला जस्तै धरहरामा पनि केही दिनमै सुचारू गर्ने भनेर महानगरले सूचना निकालेको छ। काठमाडौँ महललाई विशेष गरी अहिले पुरानो बस पार्कमा बनेको टावरलाई चाहिँ भनौँ न यसरी शुल्क नलिकन फ्रीमा चाहिँ एउटा चाहिँ सर्भिस दिने भएको छ पार्किङकै कुरा गर्दा होइन। अहिले यति बेला तपाईँहरूको यो जुन यो पसलै बन्द गरेर यसरी यहाँ उपस्थित हुनुपर्ने चाहिँ कारण चाहिँ के हो?
अब यस्तो होला क्या, प्रत्यक्ष अप्रत्यक्ष कसैलाई फाइदा हुनसक्छ, त्यो स्वाभाविक कुरा हो है। सुन्धाराको छेउमा सिटी महल छ, सुन्धाराको छेउमा सिभिल महल पनि छ, अनि काठमाडौँ महल पनि त्यहीँ छ। होला उनीहरूलाई फाइदा हुनसक्ला नि त, तर उनीहरू हिजो पार्किङै हुँदा यहाँ हुँदा पनि त उनीहरू ज्वरो काटेर बस्यो होला नि त, उनीहरूले पनि चाहिँ ऋण काटेर भाडा तिरिरहेको होला, तर बसि नै राखेको छ नि त। अब सुन्धारा त्यहाँ बनिदियो, पार्किङ खुलिदियो, उनीहरूलाई फाइदा त होला नि त होइन। तर हाम्रो यो पार्किङ हटायो हामी। एउटा कुरा के भन्नु नि सर, तपाईँ यो असन र इन्द्रचोक सुकेको देख्नु भएको छ? छ पार्किङ गर्ने ठाउँ छ त? हो। अब मलाई एउटा धुप चाहियो भने छ नि, म त्यहीँ जान्छु क्या। धुप पसल त मेरो घरको छेउमा पनि छ नि त, तर शुद्धता चाहिँ त्यहाँ पाउँछ अरे क्या, मेरो मनले सेटिस्फाई भन्छ नि त, हामी त्यहाँ जान्छौँ क्या। त्यही भएर त्यो बजार त कहिले सुन्दैन। तपाईँ हिँड्नुभयो भने ठेलेर त्यो पसलमै पुऱ्याइदिन्छ तपाईँलाई, तै पनि त्यतिकै भिड छ नि त। हो त यो पसल यो व्यवसाय किन सुक्दैन भने नि, मोबाइल हबले जमेको हो नि त यो यार। यो ठाउँलाई पनि धेरै ठाउँतिर सार्नलाई चाहिँ धेरै मान्छेले कोसिस गर्यो क्या। यो लभिङ महलतिर लान्छु भन्यो, तपाईँको चाहिँ किर्तिपुरतिर दुनियाँ ठाउँमा ललितपुर लान्छु भनेको थियो नि त्यो बजार। सिटिसीमै सार्छु भनेर तपाईँको 3टा फ्लाइट त त्यहाँ खाली गरायो, भयो त। ज्वरो भनेको ज्वरै हो नि त, सकेन क्या। त्यसले गर्दाखेरि यो पार्किङ तपाईँको यहाँ हट्दैमा यो बजार सुक्ने भनेको हुँदै होइन। किन?
जस्तै यो तपाईँले भने जस्तै पनि काठमाडौँ महानगरले केही अध्ययन गरेर यो पार्किङ हटाउने भन्ने काठमाडौँ महानगरको नियत होइन। विभिन्न धेरै ठेकेदारहरूले चाहिँ यो सडकलाई पनि ठेक्कापट्टामा यसमा चाहिँ केही धन्दा चलाउन थाले, यसलाई बन्द गर्नुपर्छ भन्ने चाहिँ काठमाडौँ महानगरको एउटा चाहिँ सिद्धान्त हो।
एकदमै सही कुरा हो क्या। तपाईँले यहाँनिर यार तपाईँसँग पैसा हुनु पनि सक्छ नहुनु पनि सक्छ नि। तपाईँ मोटरसाइकल एउटा थन्काएर जानुहोस् होइन, त्यो 3 बजीतिर लिन आउनु त तपाईँले 300 रुपियाँ जतिको बिल निस्किसकेको हुन्छ।
उठ्छ होइन त?
एउटा गाडी राख्नुहोस् बेलुकातिर तपाईँको 900 रुपियाँ कि राति 12 बजीतिर भगाउनु पऱ्यो, मजबुरी छ नि यार, लुटिरहेको छ नि यहाँ त।
तमाम श्रोता भनौँ न, तमाम व्यापारीले यहाँ आउनुहुने ग्राहकहरूले नबुझेको कुरा, काठमाडौँ महानगरले पार्किङ हटाउने र ग्राहकलाई अथवा व्यापारीलाई दुःख दिने मनसाय होइन। जसरी एउटा टेन्डर प्रक्रिया जुन स्मार्ट पार्किङको जुन सिस्टम आयो, यसपछि विभिन्न ठाउँमा चाहिँ यो चाहिँ एउटा चाहिँ धन्दा नै चलिरह्यो, अखडा भयो, यो चाहिँ सबै नागरिकलाई सुहाउँदो भएन भनेर चाहिँ काठमाडौँ महानगरले केही नियमन गर्न खोजेको हो।
सही कुरा हो सर होइन। एउटा के हो छ भने विनाशपछि विकास स्योर छ है। 72को भूकम्पपछि तपाईँ गाउँमा जानुहोस् होइन, त्यो लडेको झुप्रोहरू सबै अहिले चाहिँ आरसिसी भएर ढलान भएको छ क्या। मान्छेलाई परेपछि त्यसले गर्छ क्या। हिजो मान्छे एउटा झुप्रोमा पनि यसरी छिरेर टाउको छिरेर बस्थ्यो, उसलाई आवश्यकै थिएन, किन गर्थ्यो, भत्क्यो नि त, बनाउनु परेन। हो त्यो त्यस्तै हो क्या। किनभने बालेन भनेको यस्तो अडिक मान्छे छ कि होइन, उसले गर्न खोजिराखेको छ क्या। तर मैले चाहिँ देखेको कुरा चाहिँ कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। मेरो घरै जाओस् जग्गै जाओस्, म गाउँमै गएर बस्नु परोस्, तर विकास देख्न चाहेको छु मैले चाहिँ, सिधै कुरा चाहिँ होइन।
पक्कै पनि तपाईँ जस्ता युवाहरूलाई अहिले यति बेलाको आशा भरोसा भनेकै बालेन भनेका छन्, हर्क भनेका छन्, यस्तै यस्तै नाम लिन्छन् होइन, काम यसरी नै गर्नुपर्छ भनेका छन्।
हो
अब यति बुझ्दा बुझ्दै पनि तपाईँहरू फेरि सटर बन्द गरेर यहाँ सडकमा बस्नु भएको छ।
म त यस्तो सर, म चाहिँ हात धोएर पनि लागेको छैन, केही पनि छैन, म विश्लेषण गर्छु होइन।
यति बेला जस्तै आन्दोलन पनि भइरहेको छ क्या यहाँ, आन्दोलन कसले गरेको भनेर तपाईँलाई जानकार छ?
यो आन्दोलन अहिले त यस्तो छ नि त सर, प्रत्यक्ष मान्छेहरूलाई म पसल लाख रुपियाँ तिरेर बसेको छु, मलाई त पार्किङ सटरमै चाहिएको छ नि त, अनि म त आन्दोलन उत्रिनु पऱ्यो नि त यार, मेरो फाइदाको लागि हो क्या।
तपाईँहरू यति धेरै व्यापारी हुनुहुन्छ, यहाँ कोही पनि आन्दोलनमा उत्रिनु भएको छैन, यति ठुलो मास निक्लियो, यो कसले गरे होला?
यस्तो छ सर, अब 20 वर्षपछि सबै केटाहरूको हातमा चाहिँ डिग्रीको सर्टिफिकेट छ होइन, नबुझेको मान्छे छैन है। अब उहिले उहिले माओवादीहरू 52 सालमा जङ्गल पस्यो होइन, कसैले नपढेको मान्छेहरू धेरै थिएन क्या, बुझ्नुभयो नि तपाईँले। अब 20 वर्षपछि सबैको हातमा डिग्री छ क्या, उनीहरूले पढेको छ क्या। अब माओवादी जस्तो फेरि जङ्गल छिर्दैनन् क्या कोही पनि, जति गरे पनि अब त्यो पजेरो बिर्सेर जङ्गल छिर्दैन। त्यस्तै यहाँको मान्छेहरूले के सोचेको छ भने सोध्छ नि त एक ठाउँमा बसेर, किनभने उनीहरूले यो पार्किङ किन हटायो त, के को लागि हटाउँदैछ त, मान्छेले सोच्दैन। म अब यो आन्दोलनमा जान उचित छ कि छैन, म त सोध्छु नि त। त्यही सोचेको कारणले गर्दाखेरि यहाँ मान्छे अन्यलमा बसिरहेको छ क्या होइन। साथीभाइको नाताले, पसलको नाताले, व्यक्तिगत नाताले म गइदिनुपर्छ कि भन्ने मात्रै छ होइन। तर प्रत्यक्ष रूपमा तपाईँले हेर्नुभयो भने चाहिँ विकासको लागि सपोर्ट गरेन भने अब यो देश केही पनि हुँदैन होइन। र म तपाईँलाई एउटा ज्वलन्त उदाहरण के भन्छु भने नि, मोहन बस्नेत स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री, मोहन बस्नेतको क्षेत्रको मान्छे म, सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को मान्छे है। पार्टी जुनसुकै होस् मायने राख्दैन यो कुराले है। तर एउटा कुरा के हो भनेदेखि नि, एउटा भोटको लागि छ नि धेरै देश बर्बाद बनाइराखेको छ क्या, बुझ्नुहोस् न तपाईँले, देशै बर्बाद बनाइराखेको छ क्या यो एउटा भोटले गर्दाखेरि क्या। भोलि बालेन भन्ने एउटा व्यक्तिले कोही छर छिमेकी इष्टमित्र नभइकन ऊ म यो देशलाई मात्रै बनाउँछु भनेर गइदियो भने छ नि साँच्चीकै यो देश चाहिँ बन्ला होइन। तपाईँ नाता गोता कृपावाद सबै कुराले चाहिँ पछि लाग्नुहुन्छ भने यो देश छ नि कहिल्यै बन्दैन। हेर्नु
भर्खरै हेर्नुभयो नि उहाँले कार्यकारी प्रमुख उपसचिवलाई पनि त चाहिँ होइन केही कुराहरू अलिकति गडबडी थाहा पाउने बित्तिकै उहाँले चाहिँ भनौँ न निकाली नै दिनुभयो भनौँ, मतलब उहाँको एउटा चाहिँ महानगरबाटै यति बेला सरुवा भएको अवस्था छ, नयाँ कार्यकारी युवा आएको अवस्था छ।
एकदम सही, ऊ टेर्दैन नि। अस्ति अब तपाईँको एउटा चाहिँ मिटिङमा गएको थियो होइन, उसले आफ्नो जे छ स्पष्ट विचार राखिदियो। प्रचण्डको कुरा सुन्नुपर्छ भन्ने छ र? छैन नि। उसको कुरा 20 वर्षदेखि सुनिरहेको त जनताले।
यहाँ चाहिँ यति बेला न्यु रोडका व्यापारीहरू सबै सडकमा उत्रिएका छन्, के का लागि हो यो?
यो चाहिँ पार्किङ हटायो बालेनले भनेर हो होइन, तर बालेनले जे गरेको छ यो सही गरेको छ, किनकि भाडा खाने भएपछि अन्डरग्राउन्डमा पार्किङ निकालेर घर बनाउनु पर्छ होइन। सटर खोलेपछि यो बालेनले जे गरेको छ नि एकदम बेस्ट हो यो, यसमा चाहिँ मेरो चाहिँ पूर्ण समर्थन छ।
ए तपाईँ भने यो चाहिँ महानगरको बालेनको नियमलाई पालना गर्नुपर्छ भनेर यहाँ उभिरहनु भएको छ, तर यहाँ धेरै व्यापारीहरू चाहिँ आन्दोलनमा उत्रिरहेको हो।
यो व्यापारीहरू चाहिँ जबरजस्ती अब हिसाबले चाहिँ व्यापार घट्छ भन्ने उनीहरूलाई लागेको भएर घरपेटले जाम भनेपछि भोलि भाडामा दिन्न कि पेल्छ घरपेटले भनेर गएका हुन् होइन। तर वास्तवमा त्यो चाहिँ होइन, यहाँका व्यापारी पनि कतिपय भित्रभित्र खुसी छन् यो विषयमा, तर बाहिर बोल्न सकेका छैनन्, भोलि भाडा दिँदैन घरपेटले पेल्छ होइन। अब व्यापार गरेर बसिरहेको ठाउँमा भोलि अप्ठ्यारो पर्छ भन्ने हिसाबले घरपेटले ल जाम भनेर गएका हुन्, तर वास्तवमा भित्रभित्र चाहिँ व्यापारीहरू पनि खुसी नै छन्।
यो जुन स्मार्ट पार्किङको सिन्डिकेट हटाएकोमा तपाईँहरू खुसी हुनुहुन्छ?
यो एकदम खुसी। यहाँ तपाईँको घन्टामा 25 रुपियाँ लिएर पुरै ठगे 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 थियो होइन, यो त सबै अति लिएको हो नि त घन्टाको 25 रुपियाँ त।
ब्रह्मलुट भइरहेको थियो होइन?
हजुर, ब्रह्म लुट थियो भित्रभित्रै। बालेनले जे गर्यो यो सही गर्यो। अब यसलाई चाहिँ अर्को कुनै व्यवस्थित एउटा पार्किङ चाहिँ अल्टरनेटिभमा दिनुपर्छ होइन।
यति बेला जस्तै काठमाडौँ महानगरले पुरानो बस पार्कमा बनिरहेको टावरमा चाहिँ निःशुल्क पार्किङ सुविधा गरेको छ, करिब 500वटा चाहिँ सवारी साधनहरू अट्छ भनेर पनि भनेको छ। अनि त्यसै गरी काठमाडौँ महलमा अनि यसै गरी अब केही दिनमै धरहरामा पनि सुचारू गर्ने भएको छ। तपाईँहरूलाई विशेष गरी यहाँ आउनुहुने ग्राहकहरूलाई, यहाँका व्यापारीहरूलाई हामीले यो सुविधा दिएका छौँ। यसरी कोही व्यक्ति विशेष, कोही ठेकेदारले चाहिँ यस्ता खालका सिन्डिकेटहरू लगाएका हुनाले यसलाई व्यवस्थित गर्न खोजेका हौँ भनेर भनिरहेको छ महानगरले।
यो त एकदम सही हो नि, तपाईँको अल्टरनेटिभमा अब अलिकति धरहरासम्म खोल्दाखेरि चाहिँ ठिकै हो। काठमाडौँ टावर चाहिँ यहाँबाट लोकेसनको हिसाबले अलिकति टाढै भयो, किनभने एउटा मोबाइल किन्ने मान्छे तपाईँको 15-20 मिनट हिँडेर चाहिँ आउँदैन। अहिलेको नेपालीहरू चाहिँ भौतिक सुख सुविधा खोज्ने भइसके होइन, त्यही भएर नजिकै कुनै एउटा ठाउँमा व्यवस्थित तरिकाले पार्किङ गर्ने चाहिँ सोच्नुपर्छ महानगरले पनि। र यो हटाएर यो तपाईँको चाहिँ जुन न्यु रोडको पाको सडकमा छ नि, यसलाई चाहिँ अझ सफा सरसफाइको हिसाबले ध्यान दिएर यो अहिले हटाउनु चाहिँ एकदम जायज हो, ठिक हो।
जस्तै यति बेला ताम्राकार कम्प्लेक्सदेखि लगाएर यहाँका कतिपय कम्प्लेक्सहरूमा त पार्किङ पनि रहेको अवस्था छ। यो चाहिँ यहाँको अधिकांश घरहरूमा लगभग अन्डरग्राउन्ड पार्किङ चाहिँ अन्डरग्राउन्ड भएकै अवस्थाहरू छ होइन। विभिन्न व्यवसायमा जुन व्यवसायहरू चलाइएको छ, यसलाई पनि काठमाडौँ महानगरले पार्किङ बनाउन भनेर पनि सूचना दिएको छ। के छ कि छैन यो क्षेत्रमा पार्किङ कति छ?
यो क्षेत्रमा पार्किङ त छ, तर कतिपय घरहरू चाहिँ तपाईँको पार्किङ कम्प्लेक्स चाहिँ थोरै र पार्किङ भएको घर नभएको छ। किन कम्प्लेक्स ताम्राको यो लाइनमा एउटा ताम्राकार कम्प्लेक्स र पाको कम्प्लेक्स मात्रै छ। अब पाको कम्प्लेक्सको चाहिँ हिसाबमा तपाईँको यो पार्किङ छैन, ताम्राकार कम्प्लेक्समा चाहिँ पार्किङ छ, नत्र बाहिरको लगभग पसलहरूमा पसलको कुनै पनि ठाउँमा चाहिँ पार्किङ गर्ने छैन। घरहरू छ, घरको तल सटर छ, सडक पेटी नै।
सडक पेटी नै अस्तव्यस्त हुने गरी चाहिँ विभिन्न धेरै ठेकेदारहरूले चाहिँ यहाँ मनमुटाइ गरेको हुनाले काठमाडौँ महानगरले यो काम गरेको भन्ने कुराहरू छ।
हजुर
तपाईँहरू खुसी हुनुहुन्छ? कोही यहाँ विरोधमा उत्रिनु भएको छ?
विरोधमा भन्दा पनि यो बालेनले हटाउनु ठिक हो, तर यसको नजिकै कुनै अल्टरनेटिभ तरिकाले चाहिँ पार्किङको व्यवस्था गर्नुपर्छ।
भन्नुभएको छ नि त, जस्तै धरहरामा तुरुन्तै सुचारू गर्छ भन्नुभएको छ।
तुरुन्तै भयो भने त्यो एकदम ठिक हो।
के छ यहाँ धेरै व्यापारीहरू चाहिँ यति बेला देख्न सक्छौँ, यहाँ फेरि बालेनको चाहिँ बालेनलाई घुँडा टेकाउन पनि यहाँ उत्रेका भन्ने कुराहरू पनि छन्।
बालेनले त घुँडा टेक्दै टेक्दैन, राष्ट्रपति प्रधानमन्त्रीलाई मान्दैन उसले। अब यहाँको व्यवसायीले आन्दोलन गरेर चाहिँ मान्छ भनेर मलाई त्यो चाहिँ लाग्दैन कि।